लगाउनु भयो द्वादश तिलक। भगवानलाई जहिले पनि नाभिदेखि द्वादश तिलक लगाउनु पर्छ भने हामीले पनि नाभिदेखि शिरसम्म 12वटा तिलक हुन्छ हाम्रो शरीरमा, 12वटा तिलक लगाउनु पर्छ। अत तिलक लगाइदिनु भयो। अब भन्नुभयो मालाको कसले ल्याएका छ, ल्यायो माला, माला लगाइदिनु भयो। अनि धुपाती ल्यायो भन्नुभयो, धुपाती गर्नुभयो। धुपाती गरेपछि हात धुनुपर्छ जहिले पनि, चाहे घरको पूजा होस्, चाहे बाहिरको पूजा होस्, चाहे ठुलो पूजा होस्, चाहे सानो पूजा होस्, जहिले घरमा धुपाती गरेपछि हात जुठो हुन्छ। हात नधोइकन भगवान्लाई भोग लगाइयो भने कहिले परमात्माले खानुहुन्न। त्यही भएर हात धोएर अनि चढाउनु पर्छ। अब त भन्नुभयो ल्याऊ भोग कसले ल्याएका छौ, घन्टी बजाउनु भयो, अनि जल अर्पण गर्नुभयो, अनि ल्याएका भोग भगवान्लाई लगाउन लाग्नुभयो। सबैले ल्याए। अब त सबैले आँखा चिम्ला भन्नुभयो। आँखा चिम्लिने बित्तिकै त थाली रित्तो बनाइदिनु भयो। थाली छैन केही पनि। ल आँखा खोला भनेको त राम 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 थाली रित्तो छ। ए कृष्ण, तेरो भगवान्को पूजा गर्दैनौँ हामी त, हाम्रै भगवान् ठिक छ। हेर्नुहोस्, इन्द्र चाहिँ अरूका देवता भए, गोवर्धन चाहिँ भगवान् कृष्णका भए, भगवान् छुट्टिए। हेर्नुहोस्, अब के गर्ने? त्यति बेला कृष्णले भन्नुभयो होइन होइन आँखा चिम्ला, अब मैले यिनीहरूको प्रसाद बाहिर ल्याइदिनँ भने त, थालीमा लगाइनँ भने त यी सबै के गर्ने भए, यो सबै अन्त्य हुने भयो, नगर्ने भए पूजापाठ। अब त त्यति बेला आँखा चिम्लिन लाउनु भयो। आँखा चिम्लिने बित्तिकै थाली सबैको भरिपूर्ण गरिदिनु भयो। सबै खुसी भए, गदगद भए, प्रसाद ग्रहण गरे। ल जाऊ अब आफ्नो घर जाऊ भने घर पठाउनु भयो। उता इन्द्रलाई चिन्ता पर्यो, सधैँ बोलाउने इन्द्रलाई आज बोलाएन। विचार गर्नुहोस् न, सधैँ एउटै गुरु बोलाइयो पढ्न पनि, अब दुई चारवटा पूजा चाहिँ अर्को गुरु बोलाएर पढाउँ त उसलाई ठुलो चिन्ता पर्छ अरे। होइन के भएर मलाई बोलाएनन्, होइन के भयो, चियो चर्चो हुन्छ अरे क्या, सधैँ बोलाएर अर्को बोलाइयो भने मनमा पीडा हुन्छ नि त, हो कि होइन? अब त इन्द्रलाई पनि त्यस्तै ठुलो चिन्ता भयो, होइन सधैँ त मेरा पूजा गर्थे, आज किन मेरो पूजा गरेन? हेर्न आएछन् बिचरा। हेर्न आएको त राम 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 अघि नै त्यो नन्द बाबाको छोरोको कुरो सुनेर त राम राम अघि नै गोवर्धनको पूजा गरे, मेरो पूजा गर्न छोडेर त्यो आज मनुष्यले भनेको कुरा मानेर तिमीहरू गर्ने, अब गोकुल डुबाइदिन्छु भने त्यति बेला के गरे, सामर्थक नाम गरेको मेघलाई बोलाए इन्द्रले। मेघ आए, मेघलाई किन प्रभु मलाई बोलाउनु भनेको, जाऊ गएर गोकुल 7 दिन 7 रातसम्म पानी पारिदेऊ, सबै डुबाइदेऊ, आज डुबाइदेऊ, सबै आज असिना पऱ्यो, सबैलाई आज असिनाले हिर्काएर मारिदेऊ भने इन्द्र पनि पापी हुने कहाँ राम्रो हुने। अब के गर्ने? अब त सामर्थक मेघले के गर्ने, चट्याङ चुटुङ हान्न लाग्यो, ल आवाज आउन लाग्यो। अब त पानी पर्न लाग्यो, माथिबाट असिना ठुला ठुला झर्न लागे। अब के गर्ने? सबैलाई आपत्ति भयो, चिन्ता भयो, अब कसो गरौँ के गरौँ, हा दैव, मनमा पीडा भयो। त्यति बेलै आज अब त भगवान कृष्णले भन्नुभयो, सबैजना कृष्णका शरणमा गए। अब के गर्ने कसो गर्ने, सबैलाई आपत्ति पर्यो। अब त कृष्णले भन्नुभयो अघि जसको पूजा गरेको उसैका शरणमा जानुपर्छ। हेर अघि पूजा गरेको जसको छ नि उसैका शरणागति हुनुपर्छ, लु होइन भन्नुभयो। सबैलाई लिएर जानुभयो। गए हत्तपत्त गोवर्धन धारण गर्नुभयो भगवान्ले, कान्छी औँलाले उठाउनुभयो। 7 कोस लम्बाइ, 7 कोस उचाइ, 7 कोस चौडाइ भएको 7 वर्षका भगवान् कृष्णले उचाल्नु भयो। उचाल्ने बित्तिकै त बिचरा लडेर किन्छ भनेर अरूले पनि यसो टेका लाउन थाले, त्यो टेका पनि भाँचिदिनु भयो। अब त केही लागेन, अब के गर्ने? त्यही समयमा भगवान् कृष्णले के गर्नुभयो, अब त सबैजना खाजा खान गए। खाजा खान जाने बित्तिकै परमात्माले के गर्नुभयो, यता आज कृष्णलाई पनि खाना पालो दिनुपर्छ भनेर साथीहरूले टेका लगाउन लागे। टेका लगाउन लागे, हामी पक्र्छौँ जा त भनेर पठाउन लागे, किन सक्दैन, सकेनन्। 7 दिन 7 रातसम्म पानी पर्यो, माथिबाट आज सुदर्शन चक्र छोडिदिनु भयो, माथिको पानी माथि नै सुकाइदिनु भयो भगवान्ले। अब त मुनि भएको पानी जति थियो नि सङ्कर्षण नागलाई बोलाउनु भयो र आली बन्न लाउनु भयो। आली बनेर अगस्त्य ऋषिलाई बोलाएर भएभरको पानी सबै पान गर्न लाग्नुभयो। सबै पानी पान गरिदिए। अब त 7 दिन 7 रात परेको पानी छैन। कहाँ गयो हेर्न आए, डुङ डुङ्ती ठुलो उडेको छ। त्यति बेला इन्द्र डराए, भगवान्को धेरै पुकार गरे, प्रभु मैले तपाईँलाई चिन्न सकिनँ, जान्न सकिनँ भनेर अनुनय विनय गरे। वास्तवमा आज द्रोणगिरीका छोरा हुन् गिरिराज भनेका। लोमसले गिरिराजलाई बनारसमा स्थापना गर्न भनेर लिएर जाँदै थिए। जाँदा जाँदै भगवान्लाई बिचैमा बस्न मन पर्यो। अन्तिममा यिनलाई लोमसलाई लघुशङ्का लगाइदिनु भयो। अनि लघुशङ्का लगाएर ती स्थापना गर्नुभयो 21 किलोमिटरमा। अन्तिममा उचाल्न खोजे सकेनन्। त्यति बेला लोमसले श्राप दिए, सज्जन।
आखिरमा मेरो इच्छा पुरा नगर्नेको कारणले गर्दा तिलको दाना जस्तै तिमी घटेर जान परोस् भनेर श्राप दिए। अन्ततोगत्वा नभन्दै गोवर्धन आज घट्दै घट्दै गएका छन्। जसले गोवर्धनको परिक्रमा गरेर दुधको धारा लगाएर परिक्रमा गर्छ अनि भगवानको पूजा गर्छ, आराधना गर्छ भने उसको अवश्य इच्छा पुरा हुन्छ। सज्जन, हामी पनि जहिले गर्मीको समयमा 21 किलोमिटर लम्बाइ चौडाइ भएका तिनै गोवर्धनको दर्शन गर्न जान्थ्यौँ। जहिले बेलुका 2 घन्टादेखि 2.5 घन्टा परिक्रमा पुरा गर्थ्यौँ अनि आउँथ्यौँ हामी घरमा। फेरि यता वृन्दावनको 12 किलोमिटर परिक्रमा गर्थ्यौँ। आज कालीघोडा विचरण गर्थ्यौँ। त्यही श्रेय हो, परमात्माको आशीर्वाद हो। आज तपाईँहरू समक्ष धेरै गुणगान गाउने सौभाग्य प्राप्त भएको छ। त्यसले गर्दा वृन्दावन जानु भने गोवर्धनको परिक्रमा नगरी नआउनु होला। यसरी गिरिराजको सबैले पूजा गरे, समयको अन्तराल भयो, आज सबै खुसियाली भयो, सबै खुसियाली छायो। अन्ततोगत्वा भगवान।